टीकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radio Paschim Awaaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि प्रत्यक्ष एकैसाथ सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। धनगढीबाट काठमाडौँका लागि छुटेको बस घोडाघोडी नगरपालिका 5 डोके बजार स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना, एकजनाको मृत्यु, 29 जना घाइते। कैलालीका सरकारी तथा सामुदायिक विद्यालयले मनोमानी शुल्क असुल्दै गरेको भन्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबिउ कैलालीले जिल्ला प्रशासन कार्यालयलाई बुझायो ज्ञापनपत्र। एनप्याप्सेन कैलालीको अध्यक्षमा चापागाई चयन। सबै नेपाली अधिकार सम्पन्न नभएसम्म आन्दोलन जारी रहने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। काङ्ग्रेसमा पौडेल पक्षीय नेताहरूको छुट्टै छलफल। कञ्चनपुरमा लागु औषधसहित 5 जना पक्राउ। अज्ञात समूहद्वारा अछामको पञ्चेदोल विनायक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय तोडफोड। कोरोना विरुद्ध जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने क्रम बढ्यो। सावधानी अपनाउन विज्ञहरूको सुझाव। देशभर हिजो 77 जना सङ्क्रमित थपिए। छिमेकी मुलुकहरूमा कोरोना सङ्क्रमण बढ्दै गएपछि देशभर सभा, जुलुस, र्याली, भेला जस्ता सामूहिक जमघट नगर्न सरकारको आग्रह। र डडेलधुरामा चिरपट प्रहार गरेर श्रीमतीको हत्या, श्रीमान प्रहरीको नियन्त्रणमा।
शून्य अफर आछ, सबलाई खुसी लाग्छ, बजाजले शून्यमै धेरै दिने भाछ। शून्य शून्य अफर, शून्य नै चुन्ने अफर।
0% इन्ट्रेस्टमै पाउने, योजनाभरि शून्य नै आउने, एकको साथ छवटा शून्य, 10 लाख जितेर मालामाल हुने।
यस नयाँ वर्षमा बजाज बाइक किन्दा पाउनुहोस् शून्य टेन्सनका साथ एकको पछाडि छवटा शून्य प्राप्त गरी 10 लाखसम्म जित्ने मौका वा 0% फाइनेन्सको सुविधा। बजाज शून्य अफर, शून्यमै छ लाखौं लाख।
आधिकारिक विक्रेता Ganga automobiles, main road, Lamki, Kailali. Phone number 091 540 365। Mobile आधिकारिक विक्रेता Ganga automobiles, main road, Lamki, Kailali. Phone number 091 540 365। Mobile 98 025 46 365।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince multiple service and Sheetal construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु।
हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 014493329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
बाबा बाबा, मलाई गिटार किनिदिनुस् न।
मम्मी बाबालाई कपडा किन्न जाउँ भन्नु न।
अरे छोराछोरीले लुगा कपडा खेलौना गिटार के के भनेर हैरान पारिरहेछन् हैन? हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउन पाए हुन्थ्यो नि।
धात लाठी, किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा Ridu gift and baby house छँदैछ नि, त्यहीँ गए भइगयो नि।
अनि के के पाइन्छ त त्यहाँ भन्नु न।
सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुपथ मूल्यमा पाइन्छ नि।
Proprietor Ramesh Timilsina, Ridu gift and baby house, Lamkichuwa नगरपालिका 1, शान्ति सुपर मार्केट भित्र,
सफल किचन वेयरको सामुन्नेको सटरमा।
सम्पर्क मोबाइल नम्बर 9824683259।
अब आजको खबर विस्तारमा। कैलालीको धनगढीबाट काठमाडौँका लागि छुटेको बस हिजो राति घोडाघोडी नगरपालिका 5 डोके बजारमा दुर्घटनामा परेको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 29 जना घाइते भएको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ। प्रहरीका अनुसार मृतकको शनाखत हुन सकेको छैन। घाइते मध्ये एकजनालाई नेपालगञ्ज रेफर गरिएको छ, अरूको घोडाघोडी अस्पतालमा उपचार भइरहेको बताइएको छ। बस तीव्र गतिमा गुडिरहेको ना 6 ख 7461 नम्बरको खप्तड मालिका यातायातको बस अगाडि गुडिरहेको अर्को सवारी साधनलाई ओभरटेक गर्ने क्रममा अनियन्त्रित भएर दुर्घटनामा परेको बताइएको छ। बसले ट्रकलाई ओभरटेक गर्दा दुर्घटनामा परेको यात्रुहरूले बताएका छन्। ट्रकलाई ओभरटेक गर्ने क्रममा दुर्घटनामा परेको बुझिएको छ। अत्तरियाबाट 5:30 बजे बस छुटेको थियो। अगाडि ट्रक गुडिरहेको थियो। ट्रकले साइड नै दिएको थिएन, साइड पनि ट्रकले च्यापेको थियो, यात्रुहरूले बताएका छन्। त्यही बेला साइकल चालकलाई बचाउने क्रममा दुर्घटनामा परेको जनाइएको छ। बससँगै अगाडिको सिटमा भएका ड्राइभरसँगै अगाडिको सिटमा बसेका एक यात्रुले भनेका छन्। घटनास्थलमा बस दुर्घटना परेको छ। घाइते एकजनालाई नेपालगञ्ज कोहलपुर अस्पताल रेफर गरिएको बुझिएको छ भने अन्यको घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ। कैलालीका सरकारी तथा सामुदायिक विद्यालयले मनोमानी रूपमा शुल्क असुल्दै गरेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले शुल्क असुल्दै गरेको भन्दै जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। विद्यालयले मनोमानी ढङ्गले विभिन्न शीर्षकमा शुल्क असुल्दै गरेको भन्दै अनेरा सोबीले प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाललाई ज्ञापन पत्र बुझाएको हो। अनेरा सोबी कैलालीका संयोजक किशोर शाहद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा भनिएको छ, यस्ता गैरकानुनी कार्य गर्ने विद्यालय प्रशासनलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायलाई आग्रह गर्दछौँ। विगत केही समयदेखि गैरकानुन तौरले संविधान र ऐन विपरीत सरकारको मातहतमा रहेका तथा सामुदायिक स्कुलहरूले आफ्नो मनोमानी रूपमा विभिन्न शीर्षकमा रकम असुल्दै आएको घटनाप्रति हाम्रो संगठन अनेरा सोबीको ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। उक्त समस्या समाधान नभएमा चरणबद्ध सङ्घर्षका कार्यक्रम गरिने समेत अनेरा सोबीले ज्ञापन पत्र मार्फत सचेत गराएको छ। ज्ञापन पत्र बुझ्दै रिजालले छिट्टै नै सम्बन्धित निकायसँग छलफल गरी सो समस्या समाधानका लागि छलफल गर्ने आश्वासन दिनुभएको बताइएको छ। एनप्याप्सन कैलालीको अध्यक्षमा राजेन्द्र चापागाई चयन हुनुभएको छ। एनप्याप्सन कैलालीको 8औं जिल्ला अधिवेशनबाट राजेन्द्र चापागाईको अध्यक्षतामा 19 सदस्य नयाँ नेतृत्व सर्वसम्मत चयन भएको हो। एनप्याप्सनको नयाँ नेतृत्वको उपाध्यक्षमा ललित साउद, मदन ओझा, सचिवमा रामचन्द्र आचार्य, सहसचिवमा चेतराज कुँवर, कोषाध्यक्षमा वरुण विष्ट चयन भएका छन्। यस्तै सदस्यमा जयबहादुर खत्री, विष्णुराज जोशी, जितराज पाण्डे, सङ्गम चौधरी, सुनिता पणाल, प्रमोद मल्ल, शिवकुमार राणा र रमेश विक चयन भएका छन्। एनपेप्सनका जिल्ला अध्यक्ष उपेन्द्र अवस्थीको सभापतित्वमा सम्पन्न 8औं जिल्ला अधिवेशनमा प्रमुख अतिथिको रूपमा केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा उपस्थित रहनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि नै प्रहार हुन थालेको बताउनु भएको छ। नेपाली जनताको हक अधिकार रक्षा गर्न लामो सङ्घर्षपछि तयार पारिएको संविधानमाथि नै प्रहार हुन थालेकोले यसको रक्षाका लागि सबै जुट्ने बेला आएको प्रचण्डको भनाइ छ। अन्तर्राष्ट्रिय जातीय उन्मूलन दिवसको अवसरमा नेपाल दलित मुक्ति मोर्चा केन्द्रीय कार्यालयले काठमाडौँमा हिजो आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधानमाथि भइरहेको प्रहारको प्रतिवाद गर्नुपर्ने बताउनुभयो। विशेष अधिकार बिना महिला र दलित वर्गले प्रतिस्पर्धा गर्न सक्दैनन् भन्दै त्यसका लागि संविधानमै महिला, दलित, आदिवासी, मधेसी, मुस्लिमको विशेष अधिकार कायम गर्नुपर्ने प्रचण्डको भनाइ छ। प्राप्त अधिकार लिने र लिन बाँकी अधिकारका लागि आन्दोलन जारी राख्नुपर्ने उहाँको भनाइ छ। क्रान्तिको बाटोबाट आफू टाढा नरहेको भन्दै प्रचण्डले केही शैली मात्र परिवर्तन गरिएको बताउनुभयो। सबै नेपाली अधिकार सम्पन्न नभएसम्म आन्दोलन जारी राख्ने उहाँको भनाइ थियो। संविधानले पछाडि पारिएको वर्गलाई तलदेखि माथिसम्मका निकायमा समावेश गर्ने व्यवस्था लागू गरेकोले माथिल्लो तह र तब्कामा रहेका केही व्यक्तिलाई यो संविधान घाँडो भएको प्रचण्डको आरोप रहेको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूपक्षीय नेताहरूसँग आफ्नै निवास बोहराटारमा परामर्श गर्नुभएको छ। पौडेल निवास बोहराटारमा काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेता अर्जुन नरसिंह केसी, रामशरण महत, मिनेन्द्र रिजाल लगायतका नेताहरूबीच समसामयिक राजनीतिक बारेमा छलफल भएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पार्टी नयाँ सरकार बनाउन नसकिएको, संसदको बैठक पनि प्रभावकारी नभएको, वर्तमानमा काङ्ग्रेसको भूमिका लगायतका विषयमा नेताहरूबीच छलफल भएको बताइएको छ। बैठकमा पार्टीको 14औं महाधिवेशनका सन्दर्भमा पनि कसरी अगाडि बढ्ने भन्नेमा पनि नेताहरूबीच छलफल भएको बताइएको छ। कञ्चनपुरमा लागु औषधसहित 5 जना पक्राउ परेका छन्। कञ्चनपुर प्रहरीले बेतकोट नगरपालिका 10 दैजी बजारबाट 5 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीका अनुसार पक्राउ पर्नेमा बेतकोट 10 बस्ने 22 वर्षीय सुनिल साउ, 24 वर्षीय हेमन्त धामी, 22 वर्षीय रामचन्द्र राणा, 20 वर्षीय उमेश डगौरा र 20 वर्षीय सुरज राणा रहेका छन्। उनीहरूको साथबाट प्रहरीले लागु औषध चरेस 1.24 ग्राम, ब्राउन सुगर 8.45 ग्राम बरामद गरेको छ। दैजी बजार स्थित एक निर्माणाधीन घरमा बिक्री वितरणको लागि पोका पोकामा तयार पारिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूलाई नियन्त्रणमा लिएर कानुन बमोजिम कारबाही अगाडि बढाइएको बताइएको छ। अज्ञात समूहले अछामको पञ्चदेव विनायक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय तोडफोड गरेको छ। शनिबार राति कार्यालय तोडफोड गरिएको कार्यवाहक वडा अध्यक्ष पदमबहादुर साईले बताउनुभयो। कार्यालयमा लगाइएको ताला तोडेर दराज, र्याक र घर्रामा राखिएका सामग्रीहरू उथलपुथल गरिएको उहाँले बताउनुभयो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डडेलधुरामा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ परेका छन्। नवदुर्गा गाउँपालिका 5 ठाँटाका 29 वर्षीय श्याम साउद 28 वर्षीय आफ्नै श्रीमती मनिषा साउदको हत्या गरेको आरोपमा पक्राउ परेका हुन्। उनले 1.5 फिटको चिरपट हिर्काएर मनिषाको हत्या गरेको डडेलधुराका प्रहरी नायब निरीक्षक राजेन्द्र बहादुर चन्दले बताउनुभयो। शनिबार दिउँसो 3 बजे साउदले श्रीमतीको हत्या गरेर स्थानीय प्रहरी चौकीमा 7 बजे फोनबाट आफैले खबर गरेका थिए। श्रीमतीको हत्या गरेका साउदलाई शनिबार राति नै प्रहरीले पक्राउ गरेर जिल्ला सदरमुकाम ल्याएको बताइएको छ। उनले श्रीमान श्रीमतीमा सामान्य घरायसी विवाद हुँदा श्रीमानले श्रीमतीको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दै बल्दैन।
अब चिन्ता नगर, एक दुई दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो एक वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 5490मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमईको पनि व्यवस्था छ नि।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने,
ढिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमईको व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानका लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
फोटोकपीको पनि व्यवस्था रहेको छ।
ग्यासका लागि आधिकारिक डिलर मात्र 1365मा ग्यास साटिन्छ।
Proprietor Hom Prakash Regmi, Ganesh Regmi, Regmi mobile gallery, Lamkichuwa नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
हेलो,
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। नेपालमा पछिल्लो पटक कोरोना विरुद्धको जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुन थालेको छ। सबै क्षेत्र तथा स्थानहरूमा भिडभाड बढेको छ भने मानिसहरूले मास्क लगाउने, दूरी कायम गर्ने तथा सरसफाई गर्ने जस्ता काम बिर्सिन थालेका छन्, जसले गर्दा नेपालमा कोरोनाको दोस्रो लहर देखिन सक्ने भन्दै चिन्ता सुरु हुन थालेको छ। भारतसहित अन्य देशहरूमा कोरोना सङ्क्रमण फेरि बढेकोले नेपालमा पनि यसको लहर फैलिने खतरा रहेको छ। त्यसैले खोप लगाएका वा नलगाएका सबैले अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, साबुन पानी वा सेनिटाइजरले बारम्बार हात सफा गर्ने बानी गर्न जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। भारतसँगको खुल्ला सिमानाका कारण मानिसहरू सजिलै ओहोरदोहोर गर्ने र नेपालमा पनि कोरोना जोखिम सुरुको जस्तै बढ्ने भएकोले जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि विज्ञहरूले आग्रह गरिरहेका छन्। नेपालमा कोरोना भाइरसका हिजो 77 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3181 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 77 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधिक गर्दै पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कोरोनाका कुल संक्रमितको संख्या 2,75,906 पुगेको बताएको छ। 24 घण्टामा 106 जना संक्रमित निको भएका छन्। हालसम्म निको हुनेको संख्या 2,71,911 पुगेको छ। 969 जना अहिले सक्रिय संक्रमित रहेका छन्। 48 जना क्वारेन्टाइनमा छन्। हालसम्म 3016 जनाको संक्रमणबाट मृत्यु भएको छ। र सरकारले छिमेकी मुलुकहरूमा कोरोना संक्रमण बढ्दै गएपछि देशभर सभा, जुलुस, र्याली, भेला जस्ता सामूहिक जमघट नगर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो प्रेस विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेको हो। नेपालमा समेत सङ्क्रमण बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै देशभर सभा, जुलुस, सम्मेलन, गोष्ठी, सेमिनार, भिडभाड हुने तथा व्यवसाय र कार्यहरू गर्न नगर्न अनुरोध गरेको छ। यस्तै मन्त्रालयले जारी गरेको जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि सबैमा आग्रह गरेको छ। बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। धनगढीबाट काठमाडौँको लागि छुटेको बस घोडाघोडी नगरपालिका 5 डोके बजार स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना, एकजनाको मृत्यु, 29 जना घाइते। कैलालीका सरकारी तथा सामुदायिक विद्यालयले मनोमानी शुल्क असुल्दै गरेको भन्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासोबी कैलालीले बुझायो जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र। एन प्याप्सन कैलालीको अध्यक्षमा चापागाई चयन। सबै नेपाली अधिकार सम्पन्न नभएसम्म आन्दोलन जारी रहने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। काङ्ग्रेसमा पौडेल पक्षीय नेताहरूको छुट्टै छलफल। कञ्चनपुरमा लागु औषधसहित 5 जना पक्राउ। अज्ञात समूहद्वारा अछामको पञ्चेदेउल विनायक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय तोडफोड। कोरोना विरुद्ध जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने क्रम बढ्यो, सावधानी अपनाउन विज्ञहरूको सुझाव। देशभर हिजो 77 जना सङ्क्रमित थपिए। छिमेकी मुलुकहरूमा कोरोना सङ्क्रमण बढ्दै गएपछि देशभर सभा, जुलुस, र्याली, भेला जस्ता सामूहिक जमघट नगर्न सरकारको आग्रह। र डडेलधुरामा चिरपट प्रहार गरेर श्रीमतीको हत्या, श्रीमान प्रहरीको नियन्त्रणमा। बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।